गाइज, म अहिले जान लागेको सानीमा घर। हेर्नुहोस्, सानीमा जाने बाटो यस्तो छ। हाम्रो सानीमा जाने बाटो यस्तो छ गाइज, हेर्नुहोस् है। त्यो 2 सालपछि जान लागेको सानीमा घर, बाटो यस्तो छ गाइज। म र दिदी जान लाग्यौँ, म जान लाग्यौँ है गाइज। बाटो छ हेर्नुहोस्, दिदी र म जान लाग्यौँ। दिदी फोनमा बिजी छ, दिदीले फोनमा बिजी छ। यस्तो दुःख, आधी घन्टा बाटो हिँड्न हिँड्न गाह्रो छ, लास्ट धेरै गाह्रो भएर हामी हिँड्दै हौँ गाडी नपाएर गाइज। गाडी छैन गाडी। ठाउँ ठाउँ हेर्नुहोस्, बबाल छ। यही बाटो हाम्रो सानोमा जाने बाटो यस्तो दुःख छ। यस्तो घाममा दिदी र म हिँड्ने। दिदी, कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्यो हिँड्न? गाह्रो छ है। म त 2 साल बल्ल बल्ल हिँड्दैछु नेपाल आएपछि। यस्तो टाढा छ सानो घर, बल्ल बल्ल।
यही सजिलो लाग्यो।
हिँड्न सजिलो, घाम छैन, घाम आएर पोल्दैन, दुई घाम पोल्छ, त्यही हो। तर ठाउँ लास्ट टाढा भएको सानोमा गएको किन बबाल ठाउँ छ, ठाउँ चाहिँ बबाल छ फेरि, शान्त एकदम, बस्नलाई ठिक छ एकदमै। ठाउँ बबाल छ है गाइस, हेर्नुहोस् है। साइमा पुगेपछि उयो हामीलाई। हेलो गाइस, हाम्रो साइमा घर हेर्नुहोस्, यो बिचमा छ है गाइस, बबाल ठाउँमा छ यो। यस्तो ठाउँ त कहीँ कहीँ देख्नु भयो। यो काठमाडौँ ठाउँ छ, बट काठमाडौँ धेरै माथि गाइस। यो हेर्नुहोस्, यस्तो ठाउँमा हामी आयौँ सानो भेट्नलाई 2 वर्षपछि हो गाइस। कस्तो लाग्यो भन्नुहोस् गाइस तपाईँहरूले, यो भ्युज कस्तो लाग्छ तपाईँलाई, कुन ठाउँ भन्नुहोस् कमेन्टमा के। अनि हामी जान बाटोमा आहा, मौसम शीतल भयो, पहिला घाम थियो, अहिले त एकदम मौसम चिसो छ। अब आइपर्छ कि सानीमाहरू हाम्रो वेट गर्दै होला बाटो, हामी दिदी म जान्ला। सुनसान बाटो छ गाइज। हामी बाटो बिर्सेर, दिदीले बाटो बिर्सेर मलाई दिमाग खराब भइसक्यो। फेरि मुनि जान माथि भएको मान्छे फेरि मुनि जान गाइज। यस्तै हो दुःख, बाटोमा चिनेको यस्तै दुःख पाइन्छ है गाइज। तपाईँहरू एकदम सोच विचार आउनुहोस्। हाम्रो दिदी एक वर्षपछि दिदी मैले पहिला आएको बाटो बिर्सेँ कि ओके बाटो बिर्सेँ दिदी। हो दिदी, बाटो बिर्सेँ दिदी, काम छैन। सानी हाम्रो वेट गर्छ अगाडि, पछाडि हामी अगाडि गइसकेको गाइज। ल गाइज, हाम्रो सानीमा त्यहाँ उभिनु भएको छ हाम्रो वेट गरेर, तर हामी अगाडि गइसक्यौँ। हाम्रो दिदीले गर्दा सानो बिचरा हाम्रो वेट गर्दै थिएँ, हामी अगाडि गइसकेको थियौँ। त्यही हो, दुःख पाइन्छ नचिने बाटो के गर्ने, गाउँको मान्छे दिदी सहर बसेर बाटो थाहा छैन यिनको। सानीमा बसेर बाई बाई गर्नुभएको छ। सानीमा आइसक्यो हाम्रो।
यस्तो।
सानीमा दर्शन हाम्रो सानीमा बल्ल भेट गर्नुभएको। सानीमा आउनुभयो, ल खुसी लाग्यो। दिदी पछि 2 वर्ष भेट सानीमालाई। लास्ट टाढा घर सानीमाको, सानीमा लास्ट टाढा घर छ है। ओके, सानीमा घर कति टाढा छ, ठाउँ छ बवाल ठाउँ छ कि ठाउँ त बवाल छ। ल हिँड्नु अगाडि गएर देखाउँछु। सजिलो सजिलो छ सानीमा बाटो। सानीमा हाँसिनु भयो एकदम। सानीमा घर जाने छु अहिले। यस्तो ठाउँ हेर्नु, बवाल ठाउँ छ है सानीमा घर, बवाल ठाउँ छ। सानीमा के भन्नुहोस् त, सानीमा हाँस्नु मात्रै खुसी लाग्यो मलाई, खुसी लाग्छ देखेर। यस्तो ठाउँ छ है यो, धान रोपेको हेर्नुहोस्, पुरा बस्ती छ गाइस। सानो घर यहीँ हो। सानो दुध किन्दैछन्, म यहाँ वेटिङमा छु। सानो घर किन्न लाग्यो यहाँ। बवाल ठाउँ छ। सानो घर काँक्रा है, सानो काँक्रा फल्नु भयो, काँक्रा देखाइदिनु। यो करेला, करेला काँक्रा है, सानीमाको फल पाक्दैछ गाइस। हाम्रो सानो घर हेर्नु है, ल हेर्नु। घर हेर्नु है यहाँ। हाम्रो सानीमा कोठा है, सानीमा सुत्ने ठाउँ, सानो बस्ने राम्रो छ। यहाँबाट भ्यू चाहिँ बवाल देखिन्छ गाइस। यता पनि भ्यू छ, यता पनि बवाल देखिन्छ। हेर्नुहोस् यो गुम्बा, त्यहाँ गुम्बा छ गाइस है। सानीमा घर बवाल छ, नयाँ घर हो सानीमाको।
ठेस लाग्यो भने यसलाई।
ठेस लागेको होइन सानीमा त घर देखाएको मैले कति राम्रो छ। यहाँ भ्युज हेर्नुहोस्, बबाल भ्युज देखिया।
बवाल भ्यू देख्यो है छतबाट हिँड्नु। आइसक्यो त्यो अहिले पछि ओह्राउन माथि आइसक्यो पुरा भ्यू चाहिँ हेर्नलाई। यहाँबाट भ्युज कति दामी देख्यो है सानीमा, बबाल भ्यू देख्यो यहाँबाट, यस्तो बबाल देख्यो भ्यू हेर्नु। हेर्नुहोस् फुलहरू बबाल देख्यो। तपाईँलाई कस्तो लाग्यो हाम्रो सानीमा घर कमेन्ट भन्नु गाइज ल। अनि भ्युज कस्तो लाग्यो यहाँको भ्युज हेर्नु बबाल छ है। सानीमा घरको भ्युज बबाल देख्यो यहाँबाट। हाम्रो सानीमा पनि राम्रो हुनुभयो एकदम, सानीमा राम्रो छ हाम्रो भ्युज बबाल छ है यहाँबाट भ्युज हेर्नुहोस्। सानीमा हाम्रो दिदी पनि छ अनि म पनि छु यहाँ हल्का फुल्का तपाईँलाई भ्युज देखाउँदैछु ब्लग बनाउँदा। मेरो च्यानल सब्सक्राइब गर्नुहोस् दिपु साथी ब्लगर गाइज। ओके भ्युज हेर्नुहोस् बबाल, यसलाई भन्छ भ्युज गाइज। यो काठमाडौँको माथि पर्ने कलङ्कीमा गाउँ है, गाउँ छ होइन, गाउँमा यस्तो भ्युज हेर्नु गाइज। हाम्रो नेपालमा यस्तो बबाल भ्युज छ गाइज, हेर्नुहोस् देख्नुभयो बबाल देख्यो कि। यो पो ठाउँ हो कि बस्ने ठाउँ भनेको सुनसान, हल्ला उल्ला केही छैन। पुरा मकै उकै बारी यहीँ छ गाइज, मकै बारी पनि छ, घरहरू पनि टन्नै छ। हाम्रो सानीमा घर निरी, हाम्रो सानीमा घर कस्तो लाग्यो कमेन्ट भन्नुहोस् गाइज। ओके हेर्नुहोस् भ्युज बबाल छ है। अनि म कस्तो लाग्यो मलाई भन्नुहोस् गाइज है। भ्युज पनि हेर्नुहोस्, मलाई पनि हेर्नुहोस्। ओके